आज सम्माननीय पूर्व राष्ट्रपति विद्या भण्डारीले जब उहाँले गर्नुभएका मनपरीका विरुद्ध थोरै प्रश्न उठाउन थाल्नुभयो र उहाँ फेरि पार्टी राजनीतिमा फर्किने सम्भावनाहरू देखियो, त्यसपछि विद्या भण्डारीको सदस्यता पनि खोसियो। हामी सचिन्छौँ कि सकिन्छौँ, हामी कस्तो बन्छौँ भन्ने कुरा सबै यो हाम्रो समयले हामीलाई पछाडि पारिसकेको छ। आगामी दिन हामी के गर्छौँ, हामी आम जनताको विश्वास पुनः आर्जन गर्नका लागि हामी कस्तो भाषा बोल्नेछौँ, कस्तो लुगा लगाउनेछौँ, कस्तो गाडी चढ्नेछौँ, कस्तो घरमा बस्नेछौँ भन्ने कुरा जनताले पारदर्शी ढङ्गले देख्ने गरी हामी अगाडि बढेर मात्रै नेकपा एमालेलाई हामी पुरानै जीवनमा अझ प्रोग्रेसिभ वेबाट चलाउनका लागि त्यहाँ हामी फर्किन सक्छौँ भन्ने हाम्रो विश्वास हो।
दुर्गा प्रसाईले सदस्यता पाउने कुरा होस् या एकनाथ चाहिँ ढकालले चाहिँ सांसद पाउने कुराहरू होस्, यहाँहरू आफै छर्लङ्ग हुनुहुन्छ। धेरै कुराहरू चाहिँ हाम्रा नीतिविधि बाहिर गएर नीतिविधिभित्र पनि सचिवालयको सिँगै 19 जना व्यक्तित्वहरू सचिवालयमा हुनुहुन्छ, सबैको एकमत जाहेर नभइकन कहाँ कहाँ कोही कोही 2 जना 4 जना अब चाहिँ त्यसको चाहिँ छलफल बहस गरेर ल्याएर अगाडि बढाउने कुराहरू एकदम धेरै चाहिँ पार्टीभित्र त्यस्ता कुराहरू भएका छन्।
आज जो नेतृत्वमा रहिरहनु भएको छ उहाँहरू कति बेला पार्टीको स्थायी कमिटी अथवा पदाधिकारी हुनुहुन्थ्यो, त्यो उमेर समूहमा पुग्ने सङ्ख्या आज कति भइसकेको छ। जति बेला म 20-22 वर्षको थिएँ त्यति बेला यो नेतृत्व 50-52 वर्षको हिसाबले नेतृत्व गर्दै थियो। आज म 50-52 वर्ष भइरहँदा हाम्रो 20-22 वर्षका उमेर समूहकाले भनिरहेका छन्, म तिम्रो पार्टीमा आउँदिनँ किनकि तिमीले मलाई नेतृत्व गर्न सक्दिनौ भनिरहेको छ। यो देशमा नेकपा माओवादीले जनयुद्ध गरिरहेको थियो, त्यति बेला गणतन्त्रको कुरा, संविधान सभाको कुरा उठिरहँदा त्यो बेलाको महाधिवेशनले त्यसलाई बोक्न सकेन, जसले तुरुन्तै बसेको केन्द्रीय कमिटीले यो विषय बोक्नु परेको अवस्था थियो।
देशको सार्वभौम सत्ता नेपाली जनतामा निहित हुन्छ भनेर हामीले संवैधानिक व्यवस्था गरेका छौँ र देशको विषयमा अन्तिम निर्णय गर्ने अधिकार नेपाली जनतासँग हुन्छ भनेर हामीले भनेका छौँ। त्यसै गरी पार्टीको विषयमा पार्टीको नीति, पार्टीको नेतृत्व, पार्टीको विचार, सिद्धान्त सम्पूर्ण कुराको अन्तिम निर्णय गर्ने अधिकार पार्टी सदस्यमा निहित हुन्छ। अर्थात् पार्टीको सार्वभौम सत्ता पार्टी सदस्यहरूमा निहित हुन्छ भन्ने मान्यता हामी बोक्दछौँ। त्यसैले हामी यो महाधिवेशन पार्टी सदस्यहरूका लागि पार्टी सदस्यहरूले निर्णय गर्ने महत्त्वपूर्ण थलो हो र पार्टी सदस्यहरूले गरेको निर्णय अर्थात् पार्टी सदस्यहरूका माध्यमबाट चुनेर आएका प्रतिनिधिहरूले गरेको निर्णय हाम्रा लागि सम्मानजनक हुनेछ र हाम्रा लागि त्यो निर्णय नै अन्तिम निर्णय हुनेछ भन्ने विश्वास पनि म तपाईँहरूसँग व्यक्त गर्न चाहन्छु। मदन भण्डारीको बिचैमा दुःखद हत्या भयो, उहाँ भौतिक रूपमै हुनुहुन्न। माधव नेपाल 15 वर्षसम्म पार्टीको महासचिव भएर नेतृत्व गर्नुभयो, आज माधव नेपाल पार्टीमा हुनुहुन्न। झलनाथ खनाल पार्टीको महासचिव अध्यक्ष सबै भएर नेतृत्व गर्नुभयो, आज उहाँहरू पार्टीमा हुनुहुन्न। पार्टीको महत्त्वपूर्ण सिनियर नेताहरू धेरै पार्टीमा हुनुहुन्न। तसर्थ अहिलेको हाम्रो नेतृत्वलाई आग्रह के हुन्छ भने पार्टीमा योगदान गर्नुभएका, पार्टीमा नेतृत्व गर्नुभएका सबै नेताहरू सम्मानपूर्वक नेकपा एमालेमा रहने स्थितिको निर्माण गर्ने कुरा आजको चुनौती पनि हो। तर जब उहाँ फेरि प्रतिस्पर्धामा छु भनेर भन्नुभयो भने जोसुकै जुनसुकै कमिटीको पनि फेरि उहाँको कार्यकालको विषयमा समीक्षा हुन्छ। त्यो समीक्षातर्फ प्रवेशै नगर्ने गरी हामी समग्र कमिटीको जस र अबजसको आधारमा यो कुरालाई समाधान गर्ने बाटोमा गयो भने राम्रो हुन्छ भन्ने लाग्छ।
यो माटो भनेको चाहिँ म विद्यार्थी आन्दोलनमा लाग्दा यहाँहरू धेरै अब कति जन्मनु भएको थियो थिएन थाहा छैन। म चाहिँ ठ्याक्कै आन्दोलनको मैदानमा उत्रेको चाहिँ 37 सालको चैत्र 14 गते पहिलोपल्ट नेपाल बन्दको दिन म 8 कक्षा पढ्दै थिएँ, त्यतिखेर म मैदानमा निस्केको हो। त्यतिखेर मैले सुन्दाखेरिमा यो नेपालको माटो र हावापानी सुहाउँदो पञ्चायती व्यवस्था भनेर चाहिँ भन्ने गरिन्थ्यो। पूर्वाधारको विकासलाई देखाएर राजा महेन्द्र साह्रै विकासवादी भनेर भनिरहेको थियौँ। अहिले हामी एउटा चाहिँ नि मानवीय विकासको क्षेत्रमा स्वास्थ्यको स्थिति के छ, होइन शिक्षाको स्थिति के छ, एउटा नागरिकहरूले पाउने सेवा सुविधा कति सहज भएको छ, कसरी हामीले गरिरहेछौँ भन्ने भन्दा पनि अनि हामी त्यही पूर्वाधार देखाएर चाहिँ नि विकासवादी भनेर मात्रै त्यो मात्रैलाई विकास भनेर भन्छौँ भने हामी मानवीय विकासको पक्षलाई फेरि पनि त्यतिखेरै जस्तो चाहिँ बिर्सेको हो, त्यसै गरी बिर्सेर जान खोजेको हो। आम नेपालीहरूको गर्वको कुरा हो र यो छविलाई कायम राख्नको लागि पनि